नमस्ते सबैजनालाई। आज म तपाईहरुलाई लेसन 18 को ग्रामर सिकाउँदैछु। सुरुमा हामीले बुझ्नु पर्यो के भन्दाखेरि लेसन 18 लाई चाहिँ जापानिज भाषामा के भनिन्छ त? यहाँनिर हेर्नु त, दाई जिउ हाची खा। के भन्दो रहेछ भन्नु त? दाई जिउ हाची खा। दाई जिउ हाची खा भनेको चाहिँ लेसन 18। हामीले आज लेसन 18 को पार्ट 2 ग्रामरको चाहिँ पार्ट 2 पढ्दैछौँ। यदि तपाईले पार्ट 1 को क्लास चाहिँ पढ्नु भएको छैन भने मैले यही च्यानलमा नै पार्ट 1 को क्लासलाई अपलोड गरेको छु, हेर्नुहोला है त। ओके, अब हामी सिक्छौँ लेसन 18 को पार्ट 2 मा के सिक्छौँ भन्ने कुरा सिक्छौँ। सुरुमा म तपाईहरुलाई 1 नम्बरमा एउटा लेखिदिन्छु, तपाईहरुले पनि लेख्दै जानुहोस् है। नाउन अथवा अब्जेक्ट है, ओबिजे मात्रै लेखे, अब्जेक्ट प्लस गा पार्टिकल अनि देखि मास है। नाउन अथवा अब्जेक्ट प्लस गा देखिमास भनेको यसको अर्थ चाहिँ के हुन्छ त भन्दाखेरि हेर्नु त, देखिमास भनेको के हो? हामीले मिनिङमा पढेका छौँ, सक्छु हो, सक्छु, सक्छु है, सक्छु। अब यहाँनिर चाहिँ यसको अर्थ धेरै हुन्छ, के के हुन्छ म लेखिदिन्छु, हेर्नुहोस् है। सक्छु, आउँछ, सरी, आउँछ, सकिन्छ है, सकिन्छ, सक्नुहुन्छ, सक्नुहुन्छ अथवा गरिन्छ भन्ने पनि हुन्छ है। बुझ्नुभयो? यहाँनिर हेर्नु त, नाउन प्लस अब्जेक्ट प्लस गा देखिमासको फर्ममा हामीले चाहिँ सेन्टेन्सहरू बनाउन सिक्छौँ। त्यति बेला यो देखिमासको अर्थ के हुन्छ त भन्दाखेरि चाहिँ एउटा हुन्छ सक्छु। के हुन्छ? सक्छु। म चाहिँ जापानिज भाषा सक्छु अथवा मलाई चाहिँ जापानिज भाषा आउँछ है, मलाई चाहिँ खाना बनाउन आउँछ, म चाहिँ खाना बनाउन सक्छु हो। यस्तो खालको कुराहरू आफूलाई चाहिँ आफूले गर्न सक्ने कुराहरू अथवा अरूले केही कुराहरू गर्न सक्नुहुन्छ भने चाहिँ त्यो कुराहरूलाई व्यक्त गर्दाखेरि हामीले यो स्वरूपमा सेन्टेन्सहरू बनाउँछौँ। मैले एउटा यसको डिफाइन लेखिदिन्छु, तपाईँहरूले यो डिफाइनलाई लेख्नुहोस् है त। डिफाइन लेखिदिन्छु है त। यदि तपाईँले बुझ्नु भएन भनेदेखि चाहिँ पढाउँदा पढाउँदै एउटा म्यासेजलाई छोड्नु होला, के बुझ्नु भएन भन्ने कुरा है। डिफाइन लेखिदिन्छु, ध्यान दिएर हेर्नु त। केही कुरा गर्न सक्छु है, केही कुरा गर्न सक्छु, आउँछ, सकिन्छ है, सकिन्छ, सक्नुहुन्छ अथवा गरिन्छ है। के भन्यो? केही कुरा गर्न सक्छु, आउँछ, सकिन्छ, सक्नुहुन्छ अथवा गरिन्छ भनेर है, भनेर आफ्नो अथवा अरूको, आफ्नो अथवा अरूको क्षमता है, क्षमता, सिप, क्षमता अथवा सिप व्यक्त गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ है त। बुझ्नुभयो? बुझ्नु भएन भने अझै एकचोटि राम्ररी बुझ्ने प्रयास गर्नुहोस्, म सिकाउँछु। हेर्नु त, नाउन अथवा अब्जेक्ट प्लस गा देखिमासको डिफाइन चाहिँ के हो त भन्दा केही कुरा गर्न सक्छु है, आफूले चाहिँ केही कुरा गर्न सक्छु, आउँछ, सकिन्छ है, सक्नुहुन्छ अथवा गरिन्छ भनेर आफ्नो अथवा अरूको क्षमता सिप है व्यक्त गर्नुपर्दा यो स्वरूपको प्रयोग गरिन्छ भनेको छ। आफ्नो क्षमता व्यक्त गर्नु पर्यो, आफ्नो सिप व्यक्त गर्नु पर्यो अथवा अरूको क्षमता व्यक्त गर्नु पर्यो अथवा अरूको सिप व्यक्त गर्नु पर्यो भने हामीले यो स्वरूपमा चाहिँ सेन्टेन्स बनाउनु पर्छ भनेर सिकाएको छ। जस्तै इक्जाम्पल म तपाईँहरूलाई सिकाउँछु। रेई, रेई भनेको के हो त भन्दाखेरि इक्जाम्पल म तपाईँहरूलाई एकदमै सजिलो खालको इक्जाम्पल्सहरू देखाउँछु, तपाईँहरूले यो इक्जाम्पल्सहरूलाई पनि लेख्नुहोला है। जस्तै म चाहिँ जापानिज भाषा सक्छु अथवा मलाई चाहिँ जापानिज भाषा आउँछ भन्नु पर्यो। मलाई चाहिँ जापानी भाषा भाषा आउँछ भन्नु पर्यो। यो पनि त एउटा सिप हो, क्षमता हो है, यो पनि त एउटा सिप हो, क्षमता हो। यसलाई अब हामीले व्यक्त गर्नु पर्यो। मलाई चाहिँ भनेको चाहिँ वातासी, वातासी वा मलाई चाहिँ जापानिज भाषा भनेको के हो, के हो? निहोन्गो, निहोन्गो। अब यहाँनिर के थप्ने? निहोन भनेको एउटा नाउन हो, जापानिज भाषा। अब यसको पछाडि अब्जेक्ट हो, यो अब्जेक्टको पछाडि हामीले के थप्नु पर्यो त? पार्टिकल गा लगाउनु पर्यो है। नाउन अथवा अब्जेक्टको पछाडि हामीलाई के लगाउनु भनेको छ? पार्टिकल गा लगाउन भनेको छ है। त्यही भएर निहोङ्गो गा जापानिज भाषा देखिमास, सरी मास है, देखिमास सक्छु भनेर भनेको छ है त। बुझ्नुभयो? मलाई चाहिँ जापानिज भाषा आउँछ भन्दा चाहिँ वातासी वा निहोङ्गो गा देखिमास, वातासी वा निहोङ्गो गा देखिमास भयो नि त है। अब आफूलाई आउँछ यो त भयो, अब अरूको बारेमा भन्नु पर्यो। जस्तै हामीले इक्जाम्पलमा पढिरहेको मिराजी, मिराजी चाहिँ जापानी भाषा। अब यहाँनिर अगाडिको सब्जेक्ट अनुसार पछाडिको अर्थ फरक हुन्छ। मिराजी चाहिँ जापानिज भाषा आउँछ भन्न त मिलेन, सक्नुहुन्छ भन्नु पर्यो, जापानिज भाषा सक्नुहुन्छ है। मिराजी चाहिँ जापानिज भाषा सक्नुहुन्छ भन्नु पर्यो। कसरी भन्ने त? अब यहाँनिर हेर्नु त, मिरासान भनेको मिराजी, वा भनेको चाहिँ चाहे, मिराजी चाहे। अब जापानिज भाषा भनेको के रहेछ? निहोन्गो, जापानिज भाषा। अब यहाँ पनि के लगाउनु पर्यो? पार्टिकल गा लगाउनु पर्यो है, पार्टिकल गा लगाउनु पर्यो। त्यसपछि के हो? देखिमास, देखिमास भनेको सक्नुहुन्छ। अब यहाँनिर चाहिँ मिराजी चाहिँ जापानिज भाषा सक्नुहुन्छ भनेको के रहेछ? मिरासान वा निहोङ्गोगा देखिमास, निहोङ्गोगा देखिमास। अब यसमा हामीले यहाँनिर निहोङ्गोगा देखिमास मात्रै बनाउनु पर्छ भन्ने होइन, अरू कुराहरू पनि गर्न सकिन्छ है। जस्तो मलाई चाहिँ अध्ययन गर्न आउँछ भन्नु पर्यो, मलाई चाहिँ कुकिङ गर्न सक्छु होइन, म चाहिँ कुकिङ गर्न सक्छु, म चाहिँ ड्राइभिङ गर्न सक्छु, यस्तो सब कुराहरू हामीले भन्न सकिन्छ। जस्तै अझ एउटा अलिकति फरक एउटा इक्जाम्पल गरिदिन्छु। जस्तै मलाई चाहिँ ड्राइभिङ गर्न आउँछ भने चाहिँ मलाई चाहिँ ड्राइभिङ आउँछ, ड्राइभिङ आउँछ, अथवा म चाहिँ ड्राइभिङ सक्छु भनेर यसको अर्थ राख्दा पनि हुन्छ नेपालीमा है। म चाहिँ ड्राइभिङ गर्छु, मलाई चाहिँ ड्राइभिङ आउँछ है, यसरी अर्थ राख्न सकिन्छ है, आफूले मिलाएर अर्थ राख्ने है त। अब वातासिवा मलाई चाहिँ, वातासिवा भनेको के रहेछ? मलाई चाहिँ। ड्राइभिङ गर्नु भनेको के हो? उन्तेन, उन्तेन भनेको ड्राइभिङ है, उन्तेन भनेको के हो? ड्राइभिङ है। उन्तेनको पछाडि के लगाउनु पर्यो? पार्टिकल गा, उन्तेन गा ड्राइभिङ देखिमास सक्छु अथवा आउँछ, मलाई चाहिँ ड्राइभिङ आउँछ है। वातासिवा उन्तेन गा देखिमास, वातासिवा उन्तेन गा देखिमास, मलाई चाहिँ ड्राइभिङ आउँछ अथवा म चाहिँ ड्राइभिङ गर्न सक्छु भनेर भन्दा पनि हुन्छ है त, फरक हुँदैन। ओके, ल मैले तपाईँहरूलाई तिनवटा इक्जाम्पल गरेर सिकाएको छु, बुझ्नुभयो भन्ने आश गरेको छु। यदि बुझ्नु भएको छैन भने चाहिँ कमेन्ट फ्याट्टै गरिहाल्नुहोस् है। अब हामी 2 नम्बरमा जान्छौँ, अर्को कुरा सिक्छौँ 2 नम्बरमा चाहिँ है। ओके, हामीले सिकेका थियौँ पार्ट 1 मा के सिकेका थियौँ? रुट भर्ब है, यानि कि डिक्सनरी फर्म, डिक्सनरी फर्म भनेर सिकेका थियौँ हो। रुट भर्ब भन्दा पनि भयो, डिक्सनरी फर्म भन्दा पनि भयो, सेम नै हो। प्लस यसको प्लस के गर्ने त? कोतोगा देखिमास है। के भन्यो? रुट भर्ब अथवा डिक्सनरी फर्म प्लस कोतोगा देखिमास। यसको अर्थ के हुन्छ त भन्दाखेरि चाहिँ है, यसको अर्थ के हुन्छ? नआउँछु है, नआउँछु अथवा नसक्छु, नसक्नुहुन्छ है, नसक्नुहुन्छ अथवा नसकिन्छ अनि नगरिन्छ भन्ने यसको अर्थ हुन्छ।
आउँछु, सक्छु, सक्नुहुन्छ, सकिन्छ, गरिन्छ भन्ने त हामी अगाडि पनि पढेका थियौँ। तर यसमा फरक के छ त भन्दा रुट भर्बको पछाडि कोतो, कोतो है, यहाँनिर फरक के छ? कोतो गा देखिमास। अर्कोमा गा देखिमास मात्रै थियो। रुट भर्ब छ भने चाहिँ त्यसमा के हुन्छ? कोतो गा देखिमास हुन्छ है, कोतो गा देखिमास। यसको अर्थ के हुँदो रहेछ? न आउँछु, न सक्छु, न सक्नुहुन्छ, न सकिन्छ, न गरिन्छ भन्ने यसको अर्थ हुन्छ है त। अब यसको डिफाइन लेख्नुपर्छ भने डिफाइन चाहिँ सेम नै हुन्छ। माथि हामीले जुन डिफाइन लेख्यौँ त्यसैको डिफाइन नै यसमा पनि लागू गर्न सकिन्छ। अर्थ पनि लगभग लगभग सेम छ, तर फरक के हो त? डिक्सनरी फर्मको पछाडि कोतो गा देखिमास लाग्छ, नाउन अथवा अब्जेक्टको पछाडि चाहिँ गा देखिमास लाग्ने हो है त। बुझ्नुभयो? ओके, म तपाईँहरूलाई जस्तै इक्जाम्पल गरिदिन्छु है। इक्जाम्पल है त, एउटा मास फर्म लेखौँ। जस्तै के लेखौँ त? एउटा सजिलो ताबे मास। ताबे मास भनेको के हो? खान्छु। ताबे मास भनेको के हो त? खान्छु। यो एउटा मास फर्म भयो, भर्ब भयो होइन। अब यसलाई हामीले केमा लैजानु पर्यो? डिक्सनरी फर्ममा, यानि कि रुट भर्बमा लैजानु पर्यो। यसमा चाहिँ रुट भर्बमा लैजाँदाखेरि यो मास फर्म चाहिँ कुन भर्ब हो त? फर्स्ट ग्रुप भर्ब हो कि सेकेन्ड ग्रुप भर्ब हो कि थर्ड ग्रुप भर्ब हो, त्यो थाहा हुनु पर्यो। ताबेमा सेकेन्ड ग्रुप भर्ब हो। किन भन्दाखेरि मासको अगाडि ए साउन्ड छ। मासको अगाडि यदि ए साउन्ड हुन्छ भने त्यो सेकेन्ड ग्रुप भर्बमा पर्छ। त्यो भएर अब यो रुट भर्बमा लैजानको लागि सेकेन्ड भर्बको नियम के हो? सेकेन्ड ग्रुप भर्बको नियम के हो त भन्दा मासलाई हटाउने रु थप्ने हो। ताबे मासलाई हटाउने रु थप्ने, ताबे रु भयो। के भयो? ताबे रु भयो। अब यो के भयो त? यो बल्ल डिक्सनरी फर्म भयो, यानि कि रुट भर्ब भयो। अब यसको पछाडि के जोड्न भनेको छ? कोतोगा देखिमास जोड्न भनेको छ। प्लस के गर्नु पर्यो? कोतोगा देखिमास जोड्नु पर्यो है। बुझ्नुभयो? अब हेर्नु त यसको उच्चारण के हुन्छ? ताबेरु कोतोगा देखिमास। के भयो? ताबेरु कोतोगा देखिमास भनेको के हुने भयो त? ताबेमास भनेको खान्छु, ताबेरु कोतोगा देखिमास भनेको चाहिँ खान आउँछ अथवा खान सक्छु, खान सक्नुहुन्छ, खान सकिन्छ, खान गरिन्छ भन्न मिल्छ? मिल्दैन है, मिल्दैन। जे मिल्छ त्यो लगाउने। खान सक्छु लेखौँ है त, खान सक्छु है। ल बुझ्नुभयो नि? अब तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि घरमा मास फर्म लेख्ने अनि त्यसलाई रुट भर्बमा लैजाने अनि त्यसपछि कोतोगा देखिमास थप्ने अनि अर्थ के हुन्छ त्यो लेख्ने है। त्यो चाहिँ तपाईँहरूको होमवर्क भयो है त। ओके, म तपाईँहरूलाई अब इक्जाम्पल र सेन्टेन्सहरू लेखेर तपाईँहरूलाई सजिलो तरिकाले बुझाउँछु। जस्तै के लेखाउँ त भन्दा म चाहिँ हिरागाना है, हिरागाना। एकदम सजिलो सेन्टेन्सहरू लेख्छु मैले तपाईँहरूको लागि है। म चाहिँ हिरागाना लेख्न सक्छु भनौँ है त, लेख्न सक्छु भन्नु पर्यो। अब कसरी भन्ने? म चाहिँ, म भनेको के हो? वातासी, वातासी चाहिँ भनेको पार्टिकल वा, वातासी वा। हिरागाना भनेको के हो? हिरागाना लेख्ने हो। हिरागाना ओ, हिरागाना ओ है, हिरागाना ओ। अब खाकीमास भनेको लेख्नु हो। खाकीमासको रुट भर्ब के हुन्छ? खाकु। के हुन्छ? खाकु। अब यसको पछाडि कोतोगा देखिमास थप्नु पर्यो, कोतोगा देखिमास। अब के भयो पढौँ है त। वातासिवा म चाहिँ हिरागाना हो, हिरागाना खाकु कोतोगा देखिमास लेख्न सक्छु। म चाहिँ हिरागाना लेख्न सक्छु। वातासिवा हिरागाना हो खाकु कोतोगा देखिमास। वातासिवा हिरागाना हो खाकु कोतोगा देखिमास। म चाहिँ हिरागाना लेख्न सक्छु। यसरी आफूले सक्ने कुराहरू है, आफूमा भएको क्षमताहरू व्यक्त गर्दाखेरि हामीले यो स्वरूपको प्रयोग गर्छौँ भनेर मैले अगाडि पनि तपाईँहरूलाई डिफाइन लेखिदिइसकेको छु। ओके, अर्को है, हरिजी चाहिँ है, हरिजी चाहिँ जापानी भाषा, हरिजी चाहिँ जापानी भाषा बुझ्न सक्नुहुन्छ है। हरिजी चाहिँ जापानिज भाषा बुझ्न सक्नुहुन्छ। अब कसरी लेख्ने म सिकाउँछु। हारी सानवा, हरिजी चाहिँ जापानिज भाषा भनेको के हो? निहोन्गो, जापानी भाषा। अब गा पार्टिकल लगाउनु पर्यो, निहोङ्गो गा जापानिज भाषा बुझ्नुलाई के भन्छ? वाकारीमास। वाकारीमासको रुट भर्ब के हुन्छ? वाकाकु है, रिको ओ सरी वाका रिको रु भयो है, वाकारु।
कोतो गा देखिमास है त। बुझ्नुभयो यहाँनिर? हेर्नु त म बुझाउँछु। हरिजी चाहिँ जापानिज भाषा बुझ्न सक्नुहुन्छ भनेको छ है। अब यसलाई कसरी लेखियो त भन्दाखेरि हरिजी चाहिँ हारी-सान वा हरिजी चाहिँ निहोङ्गोगा जापानिज भाषा बुझ्नु भनेको के हो? बुझ्नु भनेको वाकारिमास। वाकारिमासको रुट भर्ब के भयो? वाकारु। के भयो? वाकारु है। रिलाई रुमा कन्भर्ट गर्यो। त्यो तपाईँहरूलाई अब डिक्सनरी फर्म आउँदैन भने एकचोटि पार्ट 1 को क्लास हेर्नुपर्छ है। अनि कोतोगा देखिमास थप्ने भनेर हामीले माथि पढिरहेका थियौँ, रुट भर्ब प्लस कोतोगा देखिमास थपे है। त्यसपछि यसको अर्थ हरिजी चाहिँ जापानिज भाषा बुझ्न सक्नुहुन्छ भन्ने भयो है त। बुझ्नुभयो? अब तपाईँहरूले के गर्नु पर्यो त? तपाईँहरूको अर्को होमवर्क चाहिँ के भयो भन्दाखेरि घरमा आफै सेन्टेन्सहरू बनाउने, नेपाली सेन्टेन्स बनाउने, त्यसपछि त्यसलाई चाहिँ के गर्ने त? लेख्ने है। अनि तपाईँहरूले यहाँ कमेन्टमा आएर लेख्दा हुन्छ है, सेन्टेन्सहरू लेख्दा हुन्छ, अनि यो मिल्यो कि मिलेन भनेर सोद्धा पनि हुन्छ। ओके, म अर्को 3 नम्बरमा पुग्यौँ हामी। 3 नम्बरमा के सिकाउँदैछु त भन्दाखेरि रुट भर्ब, रुट भर्ब प्लस कोतो देश है। यो एकदमै इम्पोर्टेन्ट कुरा हो, यो इन्टरभ्यूमा सोध्ने क्वेसन हो है। इन्टरभ्यूमा सोध्ने क्वेसन हुन्छ अनि यसमा चाहिँ हामीले उत्तर दिनुपर्छ। कसरी गरिन्छ त्यो म सिकाउँदै जान्छु। रुट भर्ब यानि कि डिक्सनरी फर्म है, डिक्सनरी फर्म है त। डिक्सनरी फर्म अथवा रुट भर्ब भनेको एउटै है। अब यसको अर्थ के हुन्छ त भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु। रुट भर्ब प्लस कोतो देशको अर्थ, कोतो देशको अर्थ के हुन्छ भन्दा नु हो भन्ने हुन्छ। के हुन्छ? नु हो भन्ने हुन्छ है। यो चाहिँ हामीले कति बेला प्रयोग गर्ने हो त भन्नुहुन्छ भने यो चाहिँ हामीले हबी है, हबी यानि कि आफ्नो रुचि, स्युमी भनेको के हो? रुचि हो नि है। रुचि व्यक्त गर्नुपर्दा जस्तै मेरो रुचि डान्स गर्नु हो, मेरो रुचि नाच्नु हो है, अथवा मेरो रुचि के गर्नु हो? पढाउनु हो, हजुरहरूलाई पढाउनु हो। हो, यो कुराहरू हामीले व्यक्त गर्दाखेरि रुट भर्ब प्लस कोतो देशको प्रयोग गर्नुपर्छ है, बुझ्नुभयो नि? ओके, म तपाईँहरूलाई एउटा भर्ब लेखिदिन्छु, जस्तै तोरिमास। तोरिमास भनेको के हो भने त? तोरिमास भनेको खिच्छु भनेको है। तोरिमास भनेको खिच्छु। यो तोरिमास भनेको बुढो हुनु भन्ने पनि हुन्छ। के हुन्छ? बुढो हुनु भन्ने पनि हुन्छ। यसको मिनिङ धेरै छ है। तोरिमास भनेको अहिले हामीले खिच्छु यानि कि फोटो खिच्छु, फोटो क्लिक गर्छु भन्ने लाग्छ है। अब यसलाई हामीले केमा लैजानु पर्यो? रुट भर्बमा यानि कि डिक्सनरी फर्ममा लैजानु पर्यो। कसरी लैजाने? तोरिमासको मासलाई हटाएर रिको ठाउँमा के गर्ने? रि ई साउन्डलाई उ साउन्डमा लैजाने हो नि, तो रु अनि कोतो देश भन्नु पर्यो, कोतो देश है। तोरु कोतो देश के भयो? तोरु कोतो देश। तोरु कोतो देश भनेको चाहिँ खिच्नु हो भन्नु पर्यो है, खिच्नु हो, नु हो भन्ने अर्थ हुन्छ भनेको छु नि त है। ल ओके, म एउटा रे इक्जाम्पल गरिदिन्छु, इक्जाम्पल एउटा सेन्टेन्स गरिदिन्छु है। मेरो हबी चाहिँ फोटो खिच्नु हो भनिन्छ है। मेरो हबी चाहिँ यानि कि रुचि चाहिँ के हो? फोटो खिच्नु हो है। मेरो हबी चाहिँ फोटो खिच्नु हो, मेरो रुचि चाहिँ फोटो खिच्नु हो भन्नु पर्यो भने कसरी भन्ने? हेर्नु त, वातासिवा, वातासिवा भनेको म चाहिँ अथवा मेरो चाहिँ भनेको है। हबी भनेको के रहेछ? स्योमी, रुचि है। स्योमी भनेको हबी यानि कि रुचि। के हो त? सरी, मैले यहाँ अलिकति मिस्टेक गरेँ है, अलिकति मिस्टेक भयो। यो चाहिँ के गर्नु पर्यो त भन्दा मेरो भनेको छ नि है, वातासी, वातासिनो है त, वातासिनो मेरो है। हबी भनेको के हो? स्योमी, हबी रुचि, चाहिँ भनेको स्योमी वा, स्योमी वा भनेको चाहिँ हो नि त है। मेरो हबी चाहिँ फोटो खिच्नु, फोटो भनेको के हो? स्यासिन है, स्यासिन ओ, स्यासिन ओ के हो? अब तोरु कोतो देश भन्नु पर्यो। तोरिमास भनेको खिच्छु, तोरु कोतो देश भनेको खिच्नु हो भनेको है त। तोरु कोतो देश है, तोरु कोतो देश। वातासिनो स्योमी वा स्यासिन ओ तोरु कोतो देश, मेरो हबी चाहिँ फोटो खिच्नु हो। यसरी तपाईँहरूले अरू सेन्टेन्सहरू पनि बनाउन सक्नुहुन्छ। मेरो रुचि चाहिँ फुटबल खेल्नु हो, मेरो रुचि चाहिँ डान्स गर्नु हो। यो चाहिँ तपाईँहरूको होमवर्क भयो, तपाईँहरूले घरमा बसेर त्यो चाहिँ गर्नु पर्यो है। ल अब हामी अर्को 4 नम्बरमा जान्छौँ है।
म तपाईहरुलाई सर्टकटमा सिकाउँदै जान्छु। अब 4 नम्बरमा, 4 नम्बरमा चाहिँ हामीले अब के सिक्छौँ त भन्दा रुट भर्ब यानि कि डिक्सनरी फर्म प्लस माएनी है। डिक्सनरी फर्म अथवा रुट भर्ब प्लस माएनी भनेको चाहिँ यसको अर्थ के हुन्छ थाहा छ तपाईहरुलाई? नु अगाडि है, नु अगाडि। माए भनेको अगाडि हो नि त है, नु अगाडि। यसको अर्थ के हुने रहेछ? नु अगाडि है। अब म तपाईहरुलाई एउटा भर्ब लेखिदिन्छु, जस्तै ताबेमास। ताबेमास भनेको के हो? खान्छु। ताबेमास भनेको के हो? खान्छु। अब यसलाई हामीले रुट भर्बमा लैजानु पर्यो भने कसरी लैजाने? ताबेरु। ताबेरु भनेको खानु है। ताबेरु भनेको रुट भर्ब भयो, यानि कि डिक्सनरी फर्म भयो। प्लस के गर्नु पर्यो? माएनी गर्नु पर्यो। ताबेरु माएनी, ताबेरु माएनी भनेको के हुने भयो त? खानु अगाडि। ओके, खानु अगाडि है। के हुने भयो? खानु अगाडि, खानु अगाडि। बुझ्नुभयो नि है। तपाईहरुले यस्तै गरेर भर्बहरूमा चाहिँ मैले जुन जुन कुराहरू सिकाएको छु रुट भर्ब बनाउने, त्यसको पछाडि के थप्ने? माएनी थप्ने। अगाडि हामीले जे पढ्यौँ, के पढ्यौँ? कोतो पढ्यौँ है, कोतो देश भनेर पढ्यौँ, त्यो थप्ने। त्यसरी चाहिँ तपाईहरुले आफूले घरमा पनि गर्नु पर्यो है त। ओके, इक्जाम्पल यसको पनि केही सेन्टेन्सहरू गरिदिन्छु, तपाईहरुले हेर्नुहोस् है त। एउटा इक्जाम्पल के गरौँ त भन्दाखेरि चाहिँ के गरौँ? ओके ल, जापानी होइन होइन, ओके ल, जापानतिर जानु अगाडि, जापानतिर जानु अगाडि जापानी भाषा अध्ययन गर्छु भन्नु पर्यो। ल ल, यसको बनाऊ है त। जापानतिर जानु अगाडि जापानी भाषा अध्ययन गर्छु है। नु अगाडि आइरहेको छ नि यहाँ। अब कसरी गर्ने हो त म सिकाउँछु तपाईँहरूलाई। जापानतिर भन्नु पर्यो। निहोन, निहोन भनेको जापान, कुनै प्लेससँग चाहिँ पार्टिकल के लाग्छ? ए लाग्छ। जापानतिर जानु अगाडि, जानु भनेको के हो? इकिमास। इकिमासको रुट भर्ब के हुन्छ? इकु हुन्छ है, इकु। अनि माएनी थप्नु पर्यो, रुट भर्ब प्लस माएनी थप्ने हो नि त। मा ए नि, रुट भर्ब प्लस माएनी भयो, इकु माएनी भयो। के भयो? इकु माएनी, जानु अगाडि। अब जापानी भाषा, निहोन्गो, जापानी भाषा हो, निहोङ्गो हो अध्ययन गर्छु भन्नु पर्यो भने बेनक्यौ सिमास अध्ययन गर्छु है। निहोन ए इकु माएनी, जापानतिर जानु अगाडि निहोङ्गो ओ जापानी भाषा बेन्क्यौ सिमास अध्ययन गर्छु है। यस्तो गरेर तपाईँले केही कुरा गर्नुभन्दा अगाडि यस्तो कुरा गर्छु। जस्तै कोरिया जानु अगाडि कोरियन भाषा अध्ययन गर्छु, स्कुल जानु अगाडि खाना खान्छु हैन, अथवा घर जानु अगाडि यो सामान किन्छु। यस्तो खालको सेन्टेन्सहरू तपाईहरुले आफै घरमा बनाउनु होला है त। मैले तपाईहरुलाई मात्र सिकाउने हो, नबुझेको कुरा कमेन्ट गर्नु होला, अवश्य मैले तपाईहरुलाई सिकाउने छु है। ओके, सरी, 5 नम्बरमा जाउँ है त। अब 5 नम्बरमा चाहिँ मैले अब तपाईहरुलाई अर्को रुल सिकाउँदैछु। के हो त भन्दा नाउन प्लस नो प्लस माएनी। के रहेछ? नाउन प्लस नो प्लस नाउनको पछाडि पार्टिकल नो लगाउने अनि त्यसको प्लस के गर्ने? माएनी गर्ने। अघि नै हामीले के को पछाडि माएनी गरेका थियौँ? रुट भर्ब प्लस माएनी, यानि कि डिक्सनरी फर्म प्लस माएनी गरेका थियौँ हो। अब हामीले के गर्दैछौँ? नाउनको पछाडि चाहिँ नो पार्टिकल लगाएर माएनीको प्रयोग गर्दैछौँ। यसको अर्थ के हुन्छ त भन्दाखेरि चाहिँ को अगाडि। के हुन्छ? को अगाडि है। अघि नै के थियो? नो अगाडि थियो। अहिले चाहिँ नाउनको पछाडि आयो भने चाहिँ को अगाडि है, बुझ्नुभयो? ओके, रे यानि कि इक्जाम्पल के हुन्छ त भन्दा एउटा ओके, एउटा अब नाउन लेखौँ है त। जस्तै बेन क्यौ, बेन क्यौ भनेको के हो? अध्ययन है। बेन क्यौ भनेको के हो?
अध्ययन। अब यसलाई हामीले बेन्क्यौनो मायनी है, बेन्क्यौनो मायनी बनाउनु पर्यो। नाउनको पछाडि नो पार्टिकल अनि मायनी गर्नु पर्यो है। बेन क्यौ नो पार्टिकल लगाउने अनि प्लस के गर्ने? मायनी, बेन्क्यौनो मायनी। के भयो त्यसको अब अर्थ? अध्ययनको अगाडि है, अध्ययनको अगाडि गर्न सकियो है। अब अर्को एउटा नाउन जस्तै र्योको उ, र्योको उ भनेको के हो त? भ्रमण। र्योको उ भनेको के हो? भ्रमण है। अब यसको पनि पछाडि नो पार्टिकल लगाउने अनि मायनी है। र्योको उ नो भ्रमणको माएनी अगाडि, र्योको उ नो माएनी भनेको भ्रमणको अगाडि है। र्योको नो माएनी भ्रमणको अगाडि है त। ओके, बुझ्नुभयो नि है। अब म तपाईँहरूलाई एउटा सेन्टेन्स गरिदिन्छु, जस्तै के गरौँ त भन्दा भ्रमणको अगाडि पैसा एक्सचेन्ज गर्छु भन्यो है। भ्रमणको अगाडि पैसा EXCHNG exchange गर्छु। ओके, यो गरौँ। अथवा तपाईँहरूले अध्ययनको अगाडि बुक किन्छु, किताब किन्छु भनेर भन्दा पनि हुन्छ है। यहाँ चाहिँ हामीले भ्रमणको अगाडि पैसा एक्सचेन्ज गर्छु भनेर भन्यौँ। र्योको उनो भ्रमणको माएनी अगाडि पैसालाई के भन्छ भन्नु त? ओखाने भन्छ हो। ओखाने हो पैसा खाए मास भनेको के हो? एक्सचेन्ज गर्छु। खाए मास भनेको फेर्छु भनेको है, फेर्छु भनेको पनि हुन्छ है। एक्सचेन्ज गर्छु खाए मास भनेको है। र्योको भ्रमणको माएनी अगाडि ओखाने हो पैसा खाए मास एक्सचेन्ज गर्छु भनेर भनेको छ है त। ओके, बुझ्नुभयो नि है? बुझ्नुभयो? बुझ्नुभयो नि है? ल, अब आज हामीले लेसन 18 को ग्रामर सिद्धायौँ। अब हामी अर्को क्लासमा लेसन 19 को चाहिँ ग्रामर पढ्नेछौँ। तयारी अवस्थामा बस्नुहोला। लेसन 18 सम्मको ग्रामरलाई क्लियर पार्नुहोला। केही कुरा बुझ्नुभएको छैन, जान्नुभएको छैन भने चाहिँ कमेन्ट गर्नुहोला, अवश्य रिप्लाई आउने नै छ, ढिलो चाँडो आउँछ। उतिखेरमा रिप्लाई नआउन सक्छ, तर एक दुई दिनमा चाहिँ रिप्लाई सकेसम्म मैले दिने प्रयास गर्छु। आजको लागि क्लास यति नै भयो। अर्को क्लासमा हामी भेट्छौँ। हस्त, धन्यवाद, सायोनारा।